कि अब त्यो कैँची यहाँसम्म पुग्यो होइन, अब त्यो कहिले पनि यहाँ हाम्रो हुँदैन थियो होइन।
धेरै कुरा पनि आयो बिचबिचमा, कस्तो लाग्छ, कसरी ट्याकल गरिरहनु भएको छ यो सबै सर्कमस्टान्सेसलाई?
You're such a nice person. Will you be mine?
नमस्ते दर्शकवृन्द, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ च्यानल आइएमजी र म छु कृपा अधिकारी तपाईँहरूको साथमा। आज हामीसँग हुनुहुन्छ एकदम नेपाली फिल्म इन्डस्ट्रीको एकदम राम्री नायिका हुनुहुन्छ, एकदमै बोल्ड ब्युटिफुल, के भनौँ उहाँको तारिफ गर्न एकदम सक्दै सक्दिनँ मैले। एकदम सङ्घर्ष गरेर नेपाली फिल्म इन्डस्ट्रीमा आफ्नो स्थान बनाउन सफल नायिका हुनुहुन्छ नम्रता श्रेष्ठजी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ हाम्रो प्रोग्राममा। नमस्ते।
Thank you.
अनि आज बर्थडे छ है, कस्तो लागिरहेछ?
खुसी छु आज जुन प्रकारको मेसेजहरू पाइरहेको छु र जुन किसिमको मिडियाको सपोर्ट र मेरो वेल विशर्सको माया साथमा छ, त्यसले गर्दाखेरि चाहिँ म एकदम खुसी छु। हजुर,
फेरि पनि नम्रताजीलाई ह्याप्पी बर्थडे भन्न चाहन्छु म।
Thank you.
अनि फर्स्टमा विस चाहिँ कसको आयो, म्यासेज चाहिँ?
फर्स्ट भन्दा पनि धेरै अब 11 बजेदेखि नै मेसेज आउनु स्टार्ट भइरहेको थियो होइन, तर त्यो टाइममा चाहिँ म फेरि आजको इभेन्टकै लागि प्रिपेयर गरिरहेको थिएँ। मैले कतिवटा मेसेजहरू हेर्न पाइनँ, तर त्यो आएको नोटिफिकेसन चाहिँ आइरहेको थियो। सो आज अब यहाँबाट घर गएपछि म सबै चेक गरेर रिप्लाई गर्नेछु। हजुर।
हजुर, अनि कुरा चाहिँ अब जाइराको गरौँ होइन, तपाईँको रोल चाहिँ कस्तो टाइपको छ जाइरामा?
हजुर। जाइरामा मेरो क्यारेक्टरको कुरा गर्नुपर्दा एउटा मिक्स मार्सल आर्टिस्टको क्यारेक्टर हो होइन, उसको रिभेन्ज स्टोरी। हजुर।
अनि नम्रताजीले जाइराको टाइममा चाहिँ कपाल पनि काट्नु भएको थियो होइन, अनि यो केटीहरूलाई कपाल काट्दा चाहिँ अलिक कस्तो अक्वर्ड फिल हुन्छ क्या, अब मलाई पनि हुन्छ होइन, अनि कस्तो फिल भएको थियो फर्स्ट टाइम कपाल काटेर ऐनामा हेर्दा चाहिँ?
हजुर। हजुर। मैले खास मलाई एकदमै काट्छु त भने अब त्यो क्यारेक्टर जस्टिफाई गर्नको लागि, तर जतिखेर मेरो त्यो कपाल काट्ने टाइम आएको थियो त्यो बेलामा चाहिँ म एकदम नर्भस थिएँ। नर्भस किनकि अब त्यो कैँची यहाँसम्म पुग्यो होइन, अब त्यो कहिले पनि यहाँ हाम्रो हुँदैन थियो होइन, त्यसले एउटा डर थियो। अनि फेरि कस्तो देख्छ, अब त्यस्तो छोटो कहिले पनि थिएन होइन। तर मलाई चाहिँ राम्रो के भयो भने हाम्रो टिमले चाहिँ सबैजना अगाडि आएर सपोर्ट गरिदिनु भएको थियो र मेरो डिरेक्सन डिपार्टमेन्ट सबैजनाले चाहिँ मेरो जस्तै हेयरस्टाइल बनाइदिनु भएको थियो। सो त्यसले गर्दा चाहिँ at least I'm not alone भन्ने फिल भएको थियो होइन। तर कपाल काटिसकेपछि चाहिँ I started liking it in fact, किनकि कपाल लामो हुँदाखेरि चाहिँ म रेडी हुन एकदम टाइम लाग्थ्यो, because कपाल सेट गर्नुपर्ने, ड्राई गर्नुपर्ने। तर जब त्यो काट्यो त्यसपछि it was like 10 मिनट्समा म रेडी हुन्थेँ क्या। So I kind of like short hair अहिले चाहिँ। हजुर।
अब चाहिँ मन पर्न थाल्यो सर्ट हेयर पनि।
हजुर हजुर, किनभने युज टु पनि भयो अनि कन्भिनियन्ट पनि लाग्यो। सो त्यसले गर्दाखेरि अनि फेरि हेर्दाखेरि पनि not bad जस्तो लाग्यो त्यो युज टु भएपछि after a month or two, अनि त्यसपछि चाहिँ yeah I like it now.
हजुर, अनि त्यसपछि हजुरको यो आर्यन सिग्देलजीसँगको केमिस्ट्री पनि एकदम रुचाइन्छ होइन, अनि आजभोलि चाहिँ फिल्म पनि आउन छोडेको हो कि फेरि अपकमिङ प्रोजेक्ट छ कि के छ प्लान?
हजुर हजुर हजुर। फिल्म आउनु छोडेको भन्दा पनि दुईजनालाई लिएर स्क्रिप्टै अहिले आइरहेको छैन होइन। सो त्यसले गर्दाखेरि मात्रै हो, तर हामीलाई कसैले लिएर फिल्म बनाउँछु भनेर स्क्रिप्ट राम्रो स्क्रिप्ट छ भने त डेफिनेटली म र एलिन काम गरिहाल्छु नि। हजुर।
अनि यो सानो संसारदेखि जाइरासम्म आउँदा चाहिँ तपाईँले धेरै लाइफमा अप एन्ड डाउन भोग्नुभयो होइन, धेरै कुरा पनि आयो बिचबिचमा, कस्तो लाग्छ, कसरी ट्याकल गरिरहनु भएको छ यो सबै सर्कमस्टान्सेसलाई?
कसरी ट्याकल गरिरहेछ भन्दा पनि त्यो सिचुएसनले नै मलाई बनाइरहेछ भनौँ न। यस्तो सिचुएसन हुन्छ भनेर अभियसली कहिले पनि सोचेको हुँदैन नि त। लाइफमा कस्तो हुन्छ भने लाइफमा आफूले सोचेको जस्तो सधैँ हुँदैन कि। सो त्यो कुरा आफूले एक्सेप्ट गर्नुपर्छ। जुन दिन तपाईँले एक्सेप्ट गर्नुहुन्छ त्यसपछि तपाईँको जस्तो सुकै सिचुएसन आए पनि you can always move on, move ahead होइन। मलाई चाहिँ त्यस्तो लाग्छ र I don't regret with my choices. अहिलेसम्म जति पनि मेरो करियर र मेरो पर्सनल चोइसेस थियो त्यो मेरो आफ्नै थियो र त्यही चोइसेसले गर्दा म आज यहाँ छु। त्यो भएर I don't want to erase or remove any of the incident or any ups and downs in my life. हजुर।
एकदम रमाइलो गफगाफ भइरहेछ। अब भने चाहिँ हामी ऱ्यापिड फायर राउन्ड गर्छौँ है, त्यो एउटा सर्ट ऱ्यापिड फायर राउन्ड चाहिँ एकदम रमाइलो हुनेवाला छ। ओके, रेडी हुनुहुन्छ है त? प्राइम मिनिस्टर केपी ओलीलाई भेट्नुभयो भने चाहिँ के क्वेसन सोध्नुहुन्थ्यो होला हजुरले?
जहाज कहिले आउँदैछ?
Okay, one thing you want to change about Nepali film industry?
Change scripts.
One biopic of Nepali political leader you want to do?
Not really. So सोचेकै छैन।
Okay, तपाईँको बारेमा चाहिँ दुईवटा सेक्रेट कुरा फ्यान्सलाई थाहा नभएको।
त्यस्तो सेक्रेट केही पनि छ जस्तो मलाई लाग्दैन। म एकदम धेरै म्युजिक सुन्छु, लाइक जतिखेर पनि मेरो घरमा 24 आवर्स म्युजिक बजिरहेको हुन्छ ब्याकग्राउन्डमा। म्युजिक भएन भने समथिङ मिसिङ जस्तो फिल हुन्छ मलाई। त्यो भएर त्यो एउटा कुरा, I don't know if त्यो हो। अनि अर्को कुरा चाहिँ म अहिले किटो डाइटमा छु।
ओके, अनि three best friends of Nepali film industry?
Dinesh Raut, अब करिश्मा दी पनि मलाई एकदम, हामी भेटिरहन्छौँ, she is always there to support. छ करिश्मा दी। धेरैजना पो हुन्छ त, आशुतोष, Anup, so list it goes and on and on.
भन्दा भन्दा धेरै भयो।
त्यही त।
Happiest moment of life?
Happiest त्यस्तो कति धेरै छ, I don't know, like एउटा मात्रै भन्ने चाहिँ खासै छैन, धेरै छ एकदमै।
किल म्यारी हुकअप है त। Okay,
Okay.
Bipin Karki, Aryan Sigdel, Anup Bikram Shahi.
Kill, marry, hook up. Bipin is married, so I'll kill him. Alien is also married, so I'll hook up with Alien, and maybe I'll marry Anup. Yeah.
Have you ever kissed stranger?
Nope.
Okay, लाइफको एउटा बिर्सन नसक्ने क्षण के छ?
सानो संसारको प्रेमियर, लाइक त्यो मोस्ट मेमोरेबल थियो।
आर्यन सिग्देलजीको चाहिँ एउटा सुधार्नुपर्ने बानी के लाग्छ हजुरलाई?
सुधार्नु पर्ने खासै त्यस्तो छ जस्तो लाग्दैन। I think he is well organized, अनि एज एन एक्टर पनि ऊ एकदमै आफूलाई जहिले एभ्री फिल्ममा राम्रो बेटर गरिरहेछ। सो I don't think एउटा केही सुधार्नु पर्ने छ।
चुज वान है त। मेरो एउटा साथी छ, क्लासिक, सानो संसार, त्यसपछि नोभेम्बर रेन, त्यो भरिमा त्यो एउटा चुज गर्नु पऱ्यो तपाईँलाई राम्रो राम्रो लागेको फिल्ममा।
एउटा फिल्म, अनेस्टली स्पिकिङ, मैले आफूले काम गरेको फिल्म खासै मलाई मन पर्दैन होइन, लाइक अझै बेटर हुनसक्छ जस्तो फिल हुन्छ, तर त्यतिमा चुज गर्नु पऱ्यो भने चाहिँ I would choose सानो संसार, because त्यो मेरो डेब्यू मुभी थियो, अनि सो त्यो बेलाको experience is completely different, so yeah.
Have you ever fallen in love at first sight?
First sight, no.
Okay, तपाईँलाई मनपर्ने नेपाली सङ?
मलाई मनपर्ने नेपाली सङ एकदमै धेरै छ होइन। सबिन दाईको मलाई मनपर्छ होइन। त्यसपछि रिसेन्टली प्रसादको, हाम्रो केतनले गाउनुभएको माया नै हो सबैभन्दा ठुलो, या सो त्यो गीत लै लै।
नम्रताजीलाई गाइदिन लायो भने गाइदिनुहुन्छ कि हुन्न? थोरै थोरै भने पनि।
ला ओके, कुन गीत?
जुन मनपर्छ, एकदम फेभरेट।
हस्, I'll try. कोमल त्यो तिम्रो बदनमा ढल्न मन लाग्यो, एकछिनलाई सारा भुलेर। Thank you.
के नम्रताजीलाई पछि फ्युचर सिङ्गर भनेर हामीले देख्न पाउँछ कि पाउँदैनौँ?
अब त्यो चाहिँ I don't think so, किनकि मैले अब फिल्ममा गाउनै परेको सिचुएसन, अब त्यस्तै भएको बेलामा मैले गाइरहेको छु, तर मलाई एल्बम निकाल्नु चाहिँ अहिले मलाई सोच छैन। सो अहिले हाम्रो यति धेरै राम्रो सिङ्गर्सहरू हुनुहुन्छ, उहाँहरूको लेभलमा म छुइनँ, त्यही भएर I don't want do that.
एउटा क्वेसन छ है त हजुरलाई, एकदम जेन्युनली एन्सर दिनुपर्छ है त हजुरले। तपाईँको बिहे गर्ने प्लान कहिले छ?
प्लानै छैन, मैले जेन्युनली भनेर हो, because plan भयो भने त डेफिनेटली भनिहाल्छु र हल्ला पनि तपाईँहरूले सुनिहाल्नुहुन्छ नि, प्रिपेयर गरिरहेको, सपिङ गरिरहेको होइन। सो अहिलेलाई चाहिँ मैले सोचेँ भनेको छुइनँ। हजुर।
तपाईँको सोर्स अफ इन्सपिरेसन को हुनुहुन्छ?
मेरो सोर्स अफ इन्सपिरेसन मेरो फ्यामिली, because उहाँहरूको सपोर्ट र उहाँहरूको जुन चाहिँ पोजिटिभिटीले गर्दाखेरि चाहिँ मलाई जहिले पनि बुस्टअप हुन्छ कि आफू बेटर हुनु, आफूले बेटर काम गर्नको लागि। हजुर।
नम्रताजीले पहिलोपटक कमाउनु भएको स्यालेरी कति थियो र त्यो के गर्नुभयो?
मैले फर्स्ट टाइम कमाएको स्यालेरी एक्ज्याक्टली यति भनेर थाहा भएन, तर त्यो एन्भलपमा थियो, त्यो मैले मेरो ममलाई दिएको थिएँ यहाँ, because मैले जहिले पनि सानो हुँदाखेरि मलाई एकदमै रमाइलो लाग्छ क्या, because मेरो दाई दिदीहरूले स्यालेरी लिएर आउनुहुन्थ्यो होइन, म पनि काम गर्छु अनि ममलाई दिन्छु भन्ने मलाई थियो हुन्छ नि। सो या।
ओके, यो राउन्ड पनि एकदम राम्रो भयो, रमाइलो भयो है। नम्रताजीले एकदम जेन्युनली एन्सर दिनुभयो, एकदम रमाइलो भयो। चारवटा चिट छन् होइन, हजुरले चाहिँ चुज गरेर यो चाहिँ के छ त्यसमा?
अब यो के के हुन्छ होला है, मलाई त डर लाग्न थाल्यो।
केही हुँदैन। के छ त्यसमा?
आर्यन सिगदेल तपाईँको बिहेमा कारणवश आइपुग्नु भएन, उहाँलाई गाली गर्नु पर्यो।
ओके ओके,
मैले उसलाई गाली गर्नु मिल्दैन कि, किनभने उसको बिहामा म थिइनँ नि त।
होइन जे होस्।
यहाँ राखौँ है। अनुप विक्रम शाहीलाई रोमान्टिक वेमा प्रपोज गर्नु रे।
ओके,
अरे कहाँ छ र अब?
हुनुहुन्न।
ओहो, प्रपोज गर्ने,
म अनुप विक्रम शाही भने हजुरले मलाई प्रपोज गरिदिनु।
कसरी प्रपोज गर्ने होला? Hello Rao, I really like you.
Hi.
You're such a nice person. Will you be mine?
No.
So yeah.
Okay, के छ नेक्स्टमा?
तपाईँलाई मन परेको फिल्मको एउटा डायलग। मैले रिसेन्टली दया दाईको ट्रेलर हेरेको थिएँ आपाको, अनि त्यसमा कस्तो क्युट थियो क्या, माने दाई माने भनेर भन्छ, अनि त्यसपछि त्यसमा तिमीहरू चाहिँ पेमे भन्ने भन्छ। So yeah, that was funny, I like it. हजुर।
Okay, next, only one left.
Saira फिल्मको सुटिङमा भएको एउटा फनी कुरा सेयर गर्नुहोस्। अनि सुटिङको बेलामा कस्तो हुन्थ्यो भने म चाहिँ डायटमा थिएँ होइन, अरू एक्टरहरूले चाहिँ खान पाउनुहुन्थ्यो होइन। सो अनि के गरिदिनुहुन्थ्यो भने चक्लेट्स यस्तो चाउचाउहरू अगाडि ल्याएर खाइदिनुहुन्थ्यो क्या। अब हामीलाई यस्तो गाह्रो हुन्थ्यो कन्ट्रोल गर्न होइन। अनि म चाहिँ के गर्थेँ, त्यो स्मेल गर्थेँ अनि खाना खान्थेँ क्या जहिले पनि होइन। So yeah, that was funny every day होइन। र अरू मोमेन्ट्सहरू त धेरै नै छ, अब अहिले रिकल गर्दा चाहिँ या।
लास्टमा चाहिँ आफ्नो फ्यान्सहरूलाई, आफ्नो वेल विसर्सहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ यति बेला?
म जहिले पनि भन्छु, म मेरो फ्यान्सहरूप्रति एकदमै आभारी छु, एकदमै थ्याङ्कफुल छु, ग्रेटफुल छु, because उहाँहरूले यति समयसम्म, यत्रो समयसम्म साथ र माया नदिनु भएको भए म आज यो ठाउँमा पुग्ने थिइनँ र यसरी नै साथ दिनुहोला। And I'll try my best to be better and work in अझै राम्रो प्रोजेक्टहरू। Thank you very much.
Okay, फेरि पनि ह्याप्पी बर्थडे भन्न चाहन्छु नम्रताजीलाई।
Thank you.
Okay, time दिनुभयो, समय दिनुभयो, एकदम रमाइलो गर्नुभयो, एकदम धन्यवाद दिन चाहन्छु। Thank you.
Thank you very much.
दर्शकवृन्द, हामी यति बेला प्रोग्रामको अन्त्यतिर आइसकेका छौँ। आज हामीसँग हुनुहुन्थ्यो नम्रता श्रेष्ठजी। एकदम रमाइलो गफगाफ, फन अनि इन्टरटेनमेन्ट भयो। हामीले आज उहाँको बर्थडे सेलिब्रेसन गर्ने अवसर पनि पायौँ। नेक्स्ट एपिसोडमा पनि हामी नयाँ कोही सेलिब्रेटीलाई लिएर आउने नै छौँ। तपाईँहरूलाई यो एपिसोड कस्तो लाग्यो लाइक एन्ड कमेन्ट गर्न नभुल्नुहोला। त्यसै गरी च्यानल आइएमजीलाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला है त। Take care, bye bye and keep on watching channel IMG.